नमस्कार। आज मिति 2081 साल असार 27 गते बिहिबार नागार्जुन नगरपालिका वडा नम्बर 4 मा समाजसेवी लक्ष्मी बस्नेतज्यूको माइती घरमा उहाँको 81 वर्षीय ममतामयी आमासँग भेट्ने सुअवसर पाएका छौँ र अब म उहाँसँग केही जानकारी लिँदैछु र उहाँसँग साइली छोरी समाजसेवी लक्ष्मी बस्नेतज्यू पनि हुनुहुन्छ र उहाँले नै आदरणीय आमासँग भेट्ने सहजीकरण गर्नुभएको हो।
के अरे तुलसी
आमा नमस्कार।
जान्छस्?
हजुर सन्चै हुनुहुन्छ? आज मलाई तपाईसँग भेट्ने अवसर चाहिँ हाम्रो समाजसेवी हजुरकै छोरी लक्ष्मी बस्नेतज्यूले मिलाउनु भयो र म पहिला हजुरको शुभ नाम सोध्छु, भन्न सक्नुहुन्छ?
तपाईँको नाम सोध्ने भनिदिनुहोस्।
बोल न।
अँ,
सावित्री बस्नेत।
अलि बेस अलिकति जोड मिल्यो।
हजुरको र मेरो त नाम पनि मिलेछ। अनि हजुर कति वर्ष हुनुभयो?
81 भन्नु न।
81।
81 वर्ष, 81।
हजुर, मैले हाम्रो समाजमा हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूबाट धेरै ज्ञानगुणका कुरा लिएर नयाँ पुस्तामा सार्ने काम गर्न इच्छा लाग्दा म आज हजुरलाई भेट्न आएको छु र हजुरलाई त्यस्तो बोल्न गाह्रो हुन्छ भने उहाँ छोरीले पनि केही सहयोग गर्नुहुनेछ। लक्ष्मीजी हजुरले हजुर हजुर।
होइन, बोल्नुहुन्छ, आमाले पनि केही बोल्नुहुन्छ। आज अब धेरै मैले पनि मेरो भाग्य हो, मेरो माइतीमा आएर मेरो आमालाई हजुर समक्ष राख्न पाउँदा होइन। मैले पनि अनि दुई चार शब्द आमाले बोल्न सक्ने कुराहरू उहाँले पनि बोल्नुहुन्छ र उहाँले बोल्न नसक्ने बिमारी हुनुहुन्छ। अब 81 वर्ष भइसक्नुभयो त अझ हामी भए हाम्रो उमेरसम्म के हुन्छ पनि थाहा छैन, तर आमाहरू त अझ अब राम्रै छ सबै कुरा। अनि अरू केही हजुरको पालामा त्यतिखेर के के थियो भनिदिनुहोस् न।
अब सुरु गरौँ कि उहाँको बिहा चाहिँ कति वर्षमा भयो होला?
15 वर्ष।
ल हो, त्यो पो हो त रोचक।
15 वर्षमा। हजुर। अनि हजुरको श्रीमान 18 वर्ष र 15 वर्षको।
18 वर्ष।
हजुर। अनि अहिले श्रीमान बित्नु भएको चाहिँ कति वर्ष भयो लगभग?
कति भयो?
लगभग कति भयो
8 भयो।
सुमन?
8 वर्ष।
8 वर्ष भयो भने।
ए, 8 वर्ष भयो, 8 वर्ष।
हजुर। अनि हजुरको बाबु नानी चाहिँ कतिवटा हुनुहुन्छ?
छोरी कतिवटा छोरा कतिवटा भन्दै हुन्छ।
4वटा छोरी, छोरा दुईवटा,
दुईवटा होइन, एउटा, त्यो दुईवटा हो, एउटा अलि बेसी
एउटा बिहानै मऱ्यो।
आमालाई सबैले हेर्न चाहेका छन्। आमाले क्यामेरातिर फर्केर कुरा गरिदिनु भयो भने सबैले हेर्ने मौका मिल्छ।
क्यामेरालाई हेर्ने, यता क्यामेरा हेर्ने आउने
र हजुरलाई अहिले खास बिमार चाहिँ के सम्बन्धी छ?
के छ?
दम।
दम। कति वर्ष भयो हजुरलाई यो दमले?
दम भएको भइसक्यो धेरै वर्ष, 4-5 वर्ष।
हजुर। अनि हजुरको बाबु नानी अहिले पनि मैले सोधेको थिएँ, अनि फेरि पनि सोध्न चाहेँ, लक्ष्मीज्यूले सहयोग गरिदिनुहुन्छ कि?
हुन्छ, म सही गर्नुहुन्छ है, हुन्छ भनिदिनु। हजुरले सोधेपछि न।
छोराछोरी कतिवटा?
मेरो दिदी भाइ बहिनी, मेरो चाहिँ नि जेठी दिदी, हामी छोरी 4जना हो।
हजुर हजुर
हामी आमाले जन्माउनु भएको हामी छोरी 4जना हो, छोरा 2जना हो।
हजुर
र हजुरले भनिहाल्नुभयो म चाहिँ साइली परेँ होइन।
हजुर हजुर
अनि त्यसपछि मेरो जेठी दिदी चन्द्रावती खड्का लुबुमा बिहा गरेको हो, उहाँ पनि बितिसक्नुभयो।
हजुर हजुर।
जेठी दिदी बितिसक्नुभयो। अनि थुप्रो भयो, जेठी दिदी बिते पनि अब भयो थुप्रो 18-19 वर्ष भयो होला होइन, कति भयो।
अनि अहिले कति बहिनी हुनु?
अब अहिले हामी 3 बहिनी छौँ।
3 बहिनी। अनि दाजुभाइ?
दाजु भन्दैछु मैले। अनि सर्टकटमा अब यो हाम्रो आज ज्येष्ठ नागरिक युट्युब च्यानल भनेपछि हामी आमाले जन्म दिनुभएको छोराछोरीको विषयमा।
हजुर
अनि जेठी दिदी मैले लुबुमा हुनुहुन्छ चन्द्रावती खड्का भनौँ, उहाँ बिहा गरेपछि उहाँ बित्नुभयो। र अनि माइली दिदी हुनुहुन्छ राधिका बुढाथोकी, यहाँ अहिले उहाँ अहिले हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँ चाहिँ नि छोरीकोमा हुनुहुन्छ।
हजुर हजुर
अनि साइली मै भई हजुरसँग छु, आमासँग छु, नजिकै छु म यहीँ बापलमा। अनि कान्छी बनेपा हुनुहुन्छ।
हजुर
अनि अरू अनि मेरो दाइ भयो। अब मेरो दाइ चाहिँ नि लोकसेवामा काम गर्नुहुन्थ्यो। दाइ चाहिँ नि, दाइ पनि बितिसक्नुभयो।
हजुर।
दाइ बितिसक्नुभयो। दाइको अहिले हाल दुईवटा छोरा दुईवटा छोरी हुनुहुन्छ। अब आफ्नो आफ्नो घर आफ्नो आफ्नो बिजनेसमा हुनुहुन्छ र दाइ नै बित्नुभयो। अनि मेरो कान्छो भाइ चाहिँ नि एकदमै सानोमा, कति वर्षको आमा राजकुमार कति वर्षको हुँदा मरेको?
एक वर्ष होला।
होइन, 1 वर्षको। मलाई पनि त्यति थाहा छैन, हामी सानसाना। अनि सानैमा भाइ, दुई दाजुभाइ हो जन्माएको चाहिँ नि,
हजुर।
टुकु हिँड्थ्यो, 2 वर्ष हो कि 2 वर्ष भयो,
टुकुटुकु हिँड्दा बितेको रे। हाम्रो यो दिपेन्द्र सरकार जन्मेको दिनमा जन्मिया रे हाम्रो जुन अहिले आमाले त्यसो
2 वर्ष।
आमालाई त कति धेरै पिर चिन्ता परेछ, त्यसले पनि उहाँलाई धेरै रोगले आक्रमण गर्न थाल्यो कि।
भन्नुहुन्थ्यो। हजुर
अनि अहिले छोरासँग हुनुहुन्छ, अब दुई भाइ छोरामा एउटा बितेपछि त एकजना मात्रै रहनुभयो होइन?
हुनुहुन्न। अब दाई पनि बित्नुभयो, कान्छो त झन् सानैमा टुकटुक हिँड्दा बितेको। अहिले भाउजू हुनुहुन्छ उर्मिला बस्नेत, अनि छोरा हुनुहुन्छ, छोरा भाउजूको छोरा मेरो दाईको छोरा हुनुहुन्छ सुमन बस्नेत, अनि अर्को डाक्टर सुनिल बस्नेत अस्ट्रेलिया हुनुहुन्छ हाल।
हजुर।
अनि छोरीहरू हुनुहुन्छ सुनिता बस्नेत, बिहा गरेर आफ्नो घरमा हुनुहुन्छ।
हजुर। हजुर।
अनि अर्को छोरी कान्छी हुनुहुन्छ भदाइनी सुजा के हो, सुजाता बस्नेत बनेपा हुनुहुन्छ।
सुजाता बस्नेत।
हजुर।
अहिले मेरो भाउजूपट्टि दाईको, एउटै दाईको, कान्छोको त अब टुकटुक हिँड्दै बितेको हो। अनि त्यही हो, अहिले अब हुनुहुन्न छोरा कोही पनि हुन्न। त्यही भएर आमाको एकदमै अब सोचेर ल्याउँदाखेरि बुवा बाबा पनि हुनुहुन्न, बित्नुभयो। दाई झन् बाबाभन्दा पहिला बितेको हो। अब बाबाको क्रिया बस्नुपर्ने ठाउँमा दाईको क्रिया बसेको बाबाले, बुढाहरू सानै थिए। अनि आमा अहिले आमा हुनुहुन्छ, भदाहरू हुनुहुन्छ, भदाइनीहरू हुनुहुन्छ। अब हामी छौँ बेला बेलामा यसो आमा भनेर आउने, त्यही हो।
हजुर।
अरू के थियो आमा भनिदिनु न। अनि हजुरले अहिले
यस्तो धेरै पिर चिन्ताबाट पार गर्दै आउनुभएको रहेछ। यस्तो पिर गरेर सम्भव छैन आमा, धैर्य गर्नुपर्दछ होइन। हामी सबैले जाने त एक दिन नै हो, कोही ढिलो हुन्छ कोही छिटो हुन्छ। त्यस्तो बावजुद पनि हजुरले यो उमेरसम्म रहेर हामीलाई अर्ती उपदेश दिनुभएको, माया दिनुभएकोमा हामीलाई धेरै खुसी लागेको छ र हजुरलाई बेला बेलामा म भेट्न पनि आइरहन्छु।
हजुरलाई केही भन्नु मन छ उहाँसँग? केही हजुरको मतलब केही त्यस्तो भनौँ होइन, हजुरको अब हजुरहरूले पाउनु पर्ने ज्येष्ठ नागरिकता हुन्छ, वृद्ध भत्ताहरू होइन, त्यस्तो विषयमा के सुविधाहरू
हजुर।
मलाई भत्ता
पाउनु भएको छ, हाम्रो ओडाले के सुविधा दिएको छ, मतलब अब कता कता के छ, के दुईवटा तिनवटा खान पाउँदैन के भन्ने पनि नियम कानुन छ अरे।
मलाई भत्ता दिएको छैन।
अनि हजुरहरूले कहिलेसम्म ज्येष्ठ नागरिकता भत्ता खान पाउनुभयो या कहिले के भयो त्यो एकचोटि खुलाइदिनुहोस्।
ए भत्ता किन मिलेन आमालाई?
किन मिलेन, दिएन मलाई।
उता यस्तो भयो क्या अरे, मैले बुझेको सुनेको, बुवा बितेपछि बाबाको पेन्सन पनि आमापट्टि आयो होइन त, कस्तो के हो?
ए हजुर, यो हाम्रो सरकारी नियम अनुसार।
हो सरकारी अनुसार दुईतिरबाट खान नपाउने, एकतिर जता खायो भने कि उता त्याग्नु पर्यो के, मैले सुनेको।
हजुर। हजुर हजुर। हजुर। हजुर।
म त अब मलाई त त्यो छैन सुविधा, अनि म अहिले सुविधा खाने बेला नि भएको छैन।
हजुर। हजुर। हजुर।
अनि त्यही आमाको चाहिँ नि बुवाको भत्ता पनि यता ओडाबाट पनि भन्दाखेरि एकतिरको खानु पर्यो एकतिरको छोड्नु पर्यो भन्ने जस्तै भएर अहिले यता वृद्ध भत्ता चाहिँ पाउनुहुन्न आमाले, भाउजूले चाहिँ पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि उता बुवाको पेन्सन चाहिँ पाउनुहुन्छ आमाले।
ल, धेरै खुसी लाग्यो। आमाले धेरै धैर्य गर्नुभएको रहेछ, उहाँलाई धेरै गाह्रो भयो यसरी।
अब 15 वर्षको उमेरमा बिहा गरे भन्दाखेरि अहिले हाम्रो नानीहरू 30 वर्षको उमेरमा पनि म बच्चै छु भन्छन्।
हजुर। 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 हजुर।
हाम्रो माइतीमा हाम्रा भदाका छोछरीहरू हरेक कुराहरू डोको बोक्न जान्दैनन्, नाम्लो बोक्न जान्दैनन्, स्याउला ल्याउन जान्दैनन्।
हजुर।
हामीले सारा संसार सृष्टि गरेर आमाले हामीलाई सिकाएर बोल्न हिँड्न, त्यही भएर मेरो प्यारी आमाको यति मैले आज हजुरको युट्युब च्यानल ज्येष्ठ नागरिकतामा मैले यति बोल्न पाउँदा मेरो आमालाई कोही 3 करोड जनताको अगाडि मैले चिनाउनु पाउँदा म पनि धेरै खुसी भएको छु।
हजुर। हजुर।
आमा कति खुसी हुनुहुन्छ?
म पनि आमासँग आशीर्वाद लिन यहाँसम्म आएको हो आमा। हजुरको आशीर्वादले हामीलाई
एकचोटि हुन्छ ट्याक्क देखाएर लिँदा हुन्छ।
हजुर। अब तिज पनि आउँदैछ, म आमासँग तिजमा पनि सँगै बसेर दर खाने इच्छा छ आमा।
ल आशीर्वाद दिनु टाउकोमा। ल आशीर्वाद टाउकोमा।
हस् हस्, राम्रो होस्,
ल, यसरी नै हामी भेट हुन पाइयोस्।
ल आशीर्वाद दिनु, टाउकोमा आशीर्वाद दिनु, यो हातले, यो हातले दिनु।
हजुरहरूको
सुख शान्ति होस्, आँटेको कुरा पुरोस्, रोग नलाओस्, अझ प्रगति गर्नु, रोगहरू नलाओस्,
ल आशीर्वाद अझै प्रगति गर्दै मलाई पनि दिनु।
हस्
ल
सुख शान्ति होस्, रोगहरू नलाओस्, प्रगति
ल ल केही हुन्न, केही हुन्न, अब हेरिरहेछन्।
आमा, नआत्ती बस्नु। यत्तिको माया गर्ने आफ्ना बाबु नानीहरू छन्, अब हामीले जति पिर गरे पनि गएको चिज फर्केर आउँदैन।
आउनुहोस् आउनु। आउँदैन।
हामीले अरू परिवारलाई माया गरेर आफूले माया दिन सक्यो भने परिवारको पनि राम्रो स्वास्थ्य कायम हुन्छ। यति भन्दै म आमालाई फेरि पनि भेट्न आउने इच्छा राख्दै म अहिलेलाई बिदा हुन्छु।
नमस्ते गर्नु। हस्, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
ज्येष्ठ नागरिकता युट्युब च्यानललाई हजुरलाई एकदमै धन्यवाद। यसै गरी हामीले दुई चार शब्द बोल्न पाऊँ, अझै पनि हामी अगाडि बढौँ, अझै पनि हाम्रो टोल छिमेकी गाउँ होइन, हाम्रो वडाभित्र कहाँ कस्तो छ, ज्येष्ठ नागरिकहरू कसरी बस्नु भएको छ, के के छ, हामी बुझौँला, सोधौँला, वडा अध्यक्षसँग केही सोधौँला, मेयरहरूसँग पनि भेटौँला। यसैमा हामीलाई पनि साथ दिनुहोस्। धन्यवाद हजुरलाई धेरै धेरै। यसैमा
धेरै धेरै धन्यवाद समाजसेवी लक्ष्मी बस्नेतज्यूलाई, उहाँले यति महत्त्वपूर्ण जानकारी प्राप्त गराउनु भयो।
धन्यवाद।